जापानी कम्पनीमा इमेल लेख्नु भनेको एउटा सामान्य सूचना पठाउने काम मात्र होइन, यो त एउटा कला नै हो। र यदि जापानी कर्पोरेट क्षेत्रमा सफलता हासिल गर्ने हो भने यो व्यावसायिक कला सिक्नै पर्छ। बीजेटी अर्थात् बिजनेस जापानिज प्रोफिसियन्सी टेस्टको सफलताको मुख्य कडी पनि यही हो। एउटा इमेलको भाषाले लेख्ने व्यक्तिको व्यावसायिक स्तर मात्र होइन, जापानी संस्कृतिप्रतिको गहिरो बुझाइलाई समेत झल्काउँछ। यस प्रस्तुतिमा हामी उन्नत व्यापारिक इमेल लेखनका ती अत्यन्तै महत्त्वपूर्ण पक्षहरूलाई केलाउनेछौँ, जसले परीक्षामा उच्च अङ्क ल्याउन मात्र नभई वास्तविक व्यावसायिक जीवनमा पनि एउटा छुट्टै पहिचान बनाउन मद्दत गर्नेछ।
अब उन्नत स्तरको जापानी इमेल लेख्नको लागि हामीले दैनिक प्रयोग गर्ने सामान्य शब्दावलीभन्दा अलि माथि उठ्नै पर्छ। यहाँनिर केन्जोगो अर्थात् विनम्र भाषाको अवधारणा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। वास्तवमा यो केवल व्याकरणको नियम मात्र होइन है, यो त आफूलाई नम्र बनाएर इमेल प्राप्त गर्ने व्यक्तिलाई उच्च सम्मान दिने जापानी कर्पोरेट संस्कृतिको एकदमै गहिरो अभ्यास हो। कसैसँग कुनै अनुरोध गर्दा होस् वा माफी माग्दा यस्तो केन्जोगोको प्रयोगले जस्तोसुकै जटिल परिस्थितिहरूलाई पनि एकदम सहज रूपमा व्यवस्थापन गर्न मद्दत गर्छ।
हामीले सधैँ प्रयोग गर्ने सामान्य देसु मासु फर्म र यो केन्जोगो बीचको भिन्नता साँच्चै नै रोचक छ। र याद राखौं, बीजेटी परीक्षाले विशेष गरी यही रूपान्तरणको परीक्षण गर्छ। इमेल लेख्दा सामान्य जापानी भाषा मात्र प्रयोग गर्नुभन्दा यस्ता सोफिस्टिकेटेड अर्थात् परिष्कृत शब्दहरूको प्रयोग गर्न सकियो भने मात्र परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्न सकिन्छ।
आजको यस प्रस्तुतिलाई अझ व्यवस्थित बनाउन हामी एउटा उत्कृष्ट इमेल तयार पार्न आवश्यक पाँचवटा मुख्य खण्डहरूमा ध्यान केन्द्रित गर्नेछौँ। सम्बोधन र औपचारिक सुरुवात कसरी गर्ने, इमेलको मुख्य उद्देश्य कसरी खुलाउने, विनम्र अनुरोधहरू कसरी गर्ने, माफी र स्पष्टीकरण कसरी दिने र अन्तमा औपचारिक समापन कसरी गर्ने। यी कुराहरूले नै एउटा पूर्ण र व्यावसायिक इमेलको संरचना तयार पार्छन्।
यी चरणहरूलाई एउटा टुलकिट अर्थात् औजारहरूको बाकसको रूपमा सम्झिनुहोस्। शून्यबाट सुरु गरेर एउटा पूर्ण व्यावसायिक इमेल निर्माण गर्दा यी चरणहरू क्रमशः पार गर्नुपर्छ। यसले इमेलको सुरुदेखि अन्त्यसम्मको जीवनचक्रलाई स्पष्ट रूपमा देखाउँछ। अब भने यी प्रत्येक चरणभित्र प्रयोग हुने अत्यन्तै आवश्यक 30वटा वाक्यांशहरूलाई विस्तृत रूपमा बुझ्नतर्फ लागौं।
सबैभन्दा पहिले इमेलको सुरुवात कसरी गर्ने त? यो खण्ड एकदमै महत्त्वपूर्ण छ, किनभने पहिलो प्रभाव नै सबैभन्दा बलियो हुन्छ।
सम्पर्क सुरु गर्ने जापानी नियमहरू साँच्चै नै कडा हुन्छन्। एउटा त्रुटिरहित र उत्कृष्ट सुरुवातले सम्पूर्ण सन्देशको लागि एकदमै सम्मानजनक टोन सेट गर्दछ। जस्तै जापानी इमेलमा थरको पछाडि सामा जोड्नै पर्छ, यो अनिवार्य नियम हो। साथै गोसिएइनो कोतोतो ओयोरोकोबी मोस्यागेमासु जस्ता वाक्यांशले प्राप्तकर्ताको व्यवसाय र स्वास्थ्यको सुस्वास्थ्यको कामना गर्दछ। त्यसैगरी कम्पनीको निरन्तर प्रगतिको कामना गर्ने यस्ता परिष्कृत तरिकाहरूले इमेललाई अत्यन्तै औपचारिक र आदरणीय बनाउँछन्।
यहाँनिर जापानिज कर्पोरेट संस्कृतिको एउटा एकदमै महत्त्वपूर्ण पक्षलाई अलि गहिरिएर हेरौँ। इत्सुमो ताइहेन ओसेवानी नत्ते ओरिमासु, यो केवल एउटा सामान्य अभिवादन मात्र पक्कै होइन। यसले जापानी व्यापारिक सम्बन्धको गहिरो सांस्कृतिक भार बोकेको हुन्छ। यसरी निरन्तर प्राप्त भइरहेको सहयोगलाई स्वीकार गर्नु र आभार प्रकट गर्नु नै जापानी कर्पोरेट सम्बन्धको बलियो आधारशिला हो।
इमेलको सुरुवात त भयो, अब मुख्य कुरामा कसरी प्रवेश गर्ने त? सन्दर्भ र उद्देश्य स्पष्ट तर अत्यन्त विनम्र रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ।
इमेल लेख्दा सन्दर्भ एकदमै प्रष्ट हुनुपर्छ। जस्तै कुनै डकुमेन्ट वा फाइल पठाउँदा गो सास्यु कुदासाईको प्रयोग गरेर व्यावसायिक रूपमा सामग्री जाँच गर्न अनुरोध गरिन्छ। त्यस्तै अघिल्लो इमेल वा सन्देश पढेको र बुझेको कुरालाई सामान्य भाषामा नभई हाइदोकु इताशिमास्ता र शौची इताशिमास्ता भनेर औपचारिक रूपमा पुष्टि गरिन्छ। यो स्पष्ट र व्यावसायिक सञ्चारको उत्कृष्ट उदाहरण हो।
अब पालो आयो अनुरोध गर्ने। कर्पोरेट वातावरणमा कसैसँग केही माग्नु वा अनुरोध गर्नु एउटा संवेदनशील कला हो। आदेश दिएको जस्तो नसुनिने गरी कसरी भन्ने त? कामको सिलसिलामा कसैसँग मार्गदर्शन माग्नु पर्यो भने गो क्योजी इताडाकेमासोतो साइवाइदेसो भन्ने गरिन्छ वा कुनै डकुमेन्ट हेरिदिन अनुरोध गर्दा ओ मेदोसी इताडाकेरेबा जस्ता वाक्यांश प्रयोग हुन्छन्। यी शब्दहरूको जादु के हो भने यसले इमेल पढ्ने व्यक्तिलाई कुनै दबाव महसुस गराउँदैन, तर आदरपूर्वक काम सम्पन्न गर्न प्रेरित भने पक्कै गर्छ।
यीमध्ये एउटा वाक्यांश त झनै गजबको छ। गोताबोनो ओरी ख्योसुकु देवा गोजाइमासुगा। व्यावसायिक समानुभूति अर्थात् प्रोफेसनल एम्प्याथीको यो एउटा उत्कृष्ट नमुना हो। कसैलाई अनुरोध गर्नु अघि नै उहाँको व्यस्त कार्यतालिकाको सम्मान गर्दै क्षमा माग्ने यो शैलीले हाम्रो अनुरोधको विनम्रतालाई नाटकीय रूपमा बढाउँछ। साँच्ची नै यस्तो इमेल पाउँदा कसलाई खुसी नलाग्ला र?
काम गर्दै जाँदा कहिलेकाहीँ गल्ती हुन्छ, ढिलाइ हुन्छ वा असम्झदारी बढ्न सक्छ। यस्तो बेला माफी कसरी माग्ने भन्ने कुराले ठूलो अर्थ राख्छ।
यस्तो अवस्थामा गहिरो विनम्रताका साथ माफी माग्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। वाताकुशी दोमोनो फुतेगिवानी योरी भन्दै आफ्नो तर्फबाट भएको असावधानीको पूर्ण जिम्मेवारी लिनु जापानी कर्पोरेट शिष्टाचारको मुटु नै हो। यस्तो गहिरो विनम्रता बीजेटी परीक्षामा विशेष रूपमा परीक्षण गरिन्छ। याद राखौं, व्यावसायिक जीवनमा गल्ती स्वीकार्नु भनेको कमजोरी होइन, बरु यो त उच्च व्यावसायिकताको प्रतीक पो हो।
अब हामी इमेलको अन्त्यतिर आइपुग्यौं। इमेलको सुरुवात जति महत्त्वपूर्ण छ, यसलाई सही तरिकाले अन्त्य गर्नु पनि त्यति नै जरुरी हुन्छ।
सकारात्मक प्रभाव छोडेर इमेलको अन्त्य गर्न नानिन्तोजो योरोशिकु ओनेगाई मोसियागेमासु जस्ता वाक्यांशले धेरै राम्रो काम गर्छन्। साथै गोफुमेइना तेन्गा गोजाइमा सितारा भन्दै यदि केही कुरा स्पष्ट नभए निर्धक्क सोध्न प्रोत्साहित गर्न सकिन्छ। यसले गर्दा दुई पक्षबीच सञ्चारको ढोका सधैँ खुला रहन्छ।
आधुनिक इमेलमा यी औपचारिक साइनअपहरूले परम्परागत चिठीको काम गर्छन्। जस्तै गोजियाई कुदासाई भनेर स्वास्थ्यको ख्याल राख्न आग्रह गर्नु र भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षा गर्नुले व्यावसायिक सम्बन्धलाई मात्र होइन, व्यक्तिगत आत्मीयतालाई पनि मजबुत बनाउँछ।
समग्रमा भन्नुपर्दा हामीले छलफल गरेका यी 30वटा विशिष्ट वाक्यांशहरू सुनेर मात्र पुग्दैन। यिनलाई आफ्नो डायरीमा टिप्नुहोस् र बारम्बार अभ्यास गर्नुहोस्। यसो गर्नाले बीजेटी परीक्षा त सजिलै पास गर्न सकिन्छ नै, सँगसँगै यसले जापानी संस्कृतिमा गहिरो व्यावसायिक विश्वासको ढोका पनि खोल्छ। सम्मान र केन्जोगोको सही प्रयोगले जो कोहीलाई पनि एउटा उत्कृष्ट व्यावसायिक व्यक्तित्वको रूपमा स्थापित गर्न सक्छ।
अन्तमा एउटा कुरा विचार गरौँ त, भाषाको शक्ति साँच्चै कति अथाह हुन्छ है। सही शब्दहरूको छनौटले सम्मानको त्यस्तो वातावरण सिर्जना गर्छ जुन वर्षौंसम्म टिक्छ। त्यसैले आज हामीले सिकेका यी जापानी वाक्यांशहरूलाई केवल परीक्षा पास गर्ने सामग्रीको रूपमा मात्र नलिई दीर्घकालीन र सफल व्यावसायिक साझेदारी निर्माण गर्ने बलियो पुलको रूपमा लिन सकिन्छ। अभ्यास गर्दै गर्नुहोला।